मण्डलीहरूको पनि अतिथि भजन मण्डलीहरूको पनि उपस्थिति भइरहेको छ। अब हामी म थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मेचीनगर 13 दुवागढीबाट श्रद्धेय धर्मानुरागी व्यक्तित्वहरू, मेरा श्रद्धेय काकाहरू भोलानाथ नेउपाने तथा लोकनाथ नेउपानेज्यूको उपस्थिति भएको छ। म यहाँलाई हार्दिक सम्मान प्रकट गर्दै आसन ग्रहणका लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। हस्, धन्यवाद छ। हामी अब आजको कार्यक्रमको एउटा प्रमुख कार्यक्रमभित्र पर्ने स्वर्गाश्रम भजनमाला यस पुस्तकको यो भजन सङ्ग्रह हो। यसका लेखक रचयिता आदरणीय गङ्गा प्रसाद ओडारी यसै स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखाका उपाध्यक्ष हुनुहुन्छ। उहाँले रचना गर्नुभएका भजनहरूको सङ्ग्रह यो स्वर्गाश्रम भजनमालाको लोकार्पण या भनौँ विमोचन कार्यक्रम रहेको छ। यस कृतिको विमोचन गरिदिनु हुन, लोकार्पण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व, प्रमुख अतिथि तोयनाथ मेलज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दै साथै श्रद्धेय व्यक्तित्व उद्धव विष्टज्यूलाई पनि यस लोकार्पण कार्यक्रममा अगाडि आएर सरिक भइदिनु हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, श्रद्धेय विद्वान गुरु नारायण प्रसाद भट्टराईज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू यस लोकार्पण कार्यक्रममा सरिक भइदिनु हुनका लागि म हार्दिकतापूर्वक निवेदन गर्दछु र यस कृतिकार आदरणीय गङ्गा प्रसाद ओडारीज्यूलाई विशेष रूपमा हार्दिक बधाई तथा शुभकामना समेत ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद छ महानुभावहरू। हाम्रो आजको यस समारोहको विशेष एउटा महत्त्वपूर्ण कार्यक्रम स्वर्गाश्रम भजनमालाको विमोचन भइरहेको छ। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूबाट यस कृतिको लोकार्पण भइरहेको छ। यस कृतिको लोकार्पण भइरहँदा यो भजन सुधा हाम्रा सम्पूर्ण भजन प्रेमीहरू, भक्तजनहरूका माझ पुग्ने नै छ भन्ने पनि अपेक्षा गर्दछु र यहाँहरू सम्पूर्णले यस भजन ग्रन्थमा, भजनमालामा लेखिएका सङ्ग्रहित भजनहरू, रचित भजनहरू यहाँहरू सबैले स्वस्वर वाचन गर्नुहुनेछ, सङ्गीतमय रूपमा वाचन गर्नुहुनेछ। आज पनि यसको भजनको वाचन हुन सक्छ अथवा चाहिँ यसको भजन प्रस्तुति हुन सक्छ अथवा आफ्ना आफ्ना भजन मण्डलीहरूमा पनि यी भजनहरू प्रस्तुत हुनेछन्। यहाँहरू सम्पूर्णलाई यो भजनमालालाई जीवन्त राखिदिन हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु र भजनमालाको विमोचन भएको छ। हवस्, धन्यवाद छ। उपस्थित महानुभावहरू, यसै सन्दर्भमा अर्को पनि एउटा अनुरोध गर्न चाहन्छु। यस भजनमाला, स्वर्गाश्रम भजनमालालाई यसको प्रकाशनार्थ अत्यन्तै ठुलो आर्थिक सहयोग प्रदान गर्नुहुने श्रद्धेय माताजी धनकुमारी नेउपानेज्यूप्रति म उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक सम्मान र कृतज्ञता प्रकट गर्न पनि चाहन्छु। एकपटक तालीले माताजीलाई पनि हार्दिक सम्मान प्रकट गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी यस भजनमालाका रचनाकार, कृतिकार जे भनौँ आदरणीय व्यक्तित्व श्री गङ्गा प्रसाद ओडारीज्यू हुनुहुन्छ। उहाँ आफ्ना विविध पारिवारिक कठिनाइहरू, माताजीको अस्वस्थताको एउटा समस्या, पारिवारिक चटारो रहँदा रहँदै पनि यस प्रकारको रचनामा, सिर्जनामा लागिरहनुहुने अथक साधक आदरणीय गङ्गा प्रसाद ओडालीज्यूलाई पनि उपस्थित सम्पूर्ण महानुभावहरूले गडगड तालीले सम्मान प्रदान गरिदिनु हुनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। हस्, धन्यवाद छ श्रद्धेय महानुभावहरू। हाम्रो आज एउटा महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ, महत्त्वपूर्ण कृति विमोचन भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो अब सम्मानको कार्यक्रम रहेको छ, व्यक्तित्व सम्मानको कार्यक्रम रहेको छ। व्यक्तित्व सम्मानका लागि हामीले उपस्थित महानुभावहरू एउटा सुझाव प्राप्त भएको छ। मैले यसलाई कार्यक्रममा सूचीबद्ध गरेको थिएँ, तर हुँदाहुँदै कता कता प्राविधिक त्रुटि पनि हुँदो रहेछ, छुटेछ। हाम्रा सम्पूर्ण हाम्रा पितृहरू, पुर्खाहरू, यस राष्ट्रका सम्पूर्ण ज्ञातज्ञ शहीदहरू, हाम्रा दिवंगत हुनुभएका हाम्रो नेपाली सनातन संस्कृतिका अगुवा व्यक्तित्वहरू, सम्पूर्ण यसै संस्थाका पनि संस्थापक योगी नरहरिनाथ लगायत श्रद्धेय गुरु योगी नरहरिनाथ लगायतका सम्पूर्ण महानुभावहरू जो दिवंगत भइसक्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको स्मृतिमा एक मिनट मौन धारणमा सरिक भइदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु र समय सुरु भएको अनुरोध गर्दछु। हस्, धन्यवाद। उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरू, हामी आजको यस कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने तयारीमा पनि छौँ। हाम्रा आजको यस कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई अगाडि सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई अगाडि आसनका लागि छुट्टै विशेष आसनको व्यवस्था गरिदिनु हुनका लागि म स्वयंसेवक रूपमा हवस् हाम्रो श्रद्धेय जिल्ला अध्यक्ष आदरणीय राधा दिदीले व्यवस्थापन गर्दै हुनुहुन्छ। दिदीलाई धन्यवाद पनि छ, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। 9 जना सम्मानित व्यक्तित्वहरू सम्मान गरिनुहुने, सम्मान ग्रहण गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। म क्रमशः सम्मानित हुनुहुने व्यक्तित्वहरूको नाम वाचन गर्न चाहन्छु। हाम्रो स्वर्गाश्रम विभूतिको रूपमा सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय टिकाराम अर्यालज्यूको उपस्थिति हुन सकेको छैन।
खिचिदिनु न बुवाको मोबाइलबाट
धर्माचार्य गुरु धनपति भट्टराईज्यू सम्मानित हुनुहुने व्यक्तित्व श्रद्धेय धनपति भट्टराईज्यू अगाडि आज उपस्थित हुन सक्नु भएन स्वास्थ्यमा प्रतिकूलताका कारणले गर्दा।
भिडियो यसो गरिदिइराख्नु न ल।
त्यसै गरी स्वर्गाश्रम संस्कृति शिरोमणि आदरणीय पण्डित नारायण प्रसाद भट्टराईज्यू, म श्रद्धेय गुरुवरलाई अगाडि सम्मानित हुनका लागि कुर्सी अगाडि गएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। श्रद्धेय गुरुवर नारायण प्रसाद भट्टराईज्यू,
नराम्रो आएको केही पुस्नै छैन।
श्रद्धेय नारायण प्रसाद भट्टराई गुरु अहिले 93 वर्षीय हुनुहुन्छ। 93 वर्षको उमेरमा श्रद्धेय गुरुले चस्मा लगाउनुहुन्न, म चाहिँ चस्मा बेला बेला लाउनुपर्छ, बेला बेला फुकाल्नुपर्छ। श्रद्धेय गुरुले।